आदरणीय दर्शकबिनहरू, तपाईँले यतिखेर हेर्दै हुनुहुन्छ मिडिया ताजा खबर अनि त्यसै गरी लेकसाइड टिभीबाट संयुक्तमा आज हामी यो तारकेश्वर 6 पैयाटारमा हामी आइपुगेका छौँ। तपाईँले दृश्य देख्न सक्नुहुन्छ। यो दृश्य एकदमै हेर्नुहोस् त कस्तो बिजोग अवस्थामा हुनुहुन्छ सबजना, सबैजना अपाङ्ग हुनुहुन्छ, व्हिलचेयरमा बस्नुभएको छ सबैजना। एकदमै गाह्रो छ स्थिति। लकडाउन अगाडि त आफै कमाएर खान सक्ने अवस्था थियो उहाँहरूको, तर अहिले लकडाउनले गर्दा उहाँहरूलाई एकदमै खाना लाउनको लागि चाहिँ एकदमै आर्थिक अवस्था एकदम कमजोर भइरहेको छ। दर्शकबिन, यो अवस्था कसरी भयो, यो अवस्था कसरी आयो र लकडाउनमा उहाँहरूलाई किन समस्या पर्यो, काम गर्न किन पाइराख्नु भएको छैन, आफूले काम गरेर खान पनि किन सक्नु भएको छैन, यो तपाईँलाई पक्कै पनि हामीले उहाँबाट पक्कै पनि केही कुराहरू सुन्नेछौँ। के भयो त खासमा चाहिँ लकडाउनमा खाना लाउन चाहिँ किन कमी भयो त, के कारणले भयो, काम गर्न चाहिँ किन सकिएन त?
हजुर, किचन यही हो?
हजुर सर,
ए, हामी चाहिँ यहाँ चाहिँ के के छ अहिले, के के छ, के के छैन?
अहिले चाहिँ यस्तै हो, ग्यासहरू एकदमै सर्टेज छ सर होइन। चामल छ यति नै हो चामल।
चामल यति हो है।
यति हो अहिले चामल।
हजुर, दाल छ यहाँनिर।
अब
अनि तपाईँसँग चाहिँ अहिले चाहिँ भएको चाहिँ थोरै यति मात्र होइन, अरू के के सर्टेज छ, के के चाहिएको छ तपाईँलाई अझै?
हजुर, धेरै कुराहरूको आवश्यकता छ सर। अब खाजाहरू छैन होइन, अब चामल यति यति चामल यति धेरै मान्छेलाई कति नै हुन्छ र होइन, एकदमै समस्या छ। यस्तै ग्यासहरू सबै खाली छ।
ए, खाली ग्यासहरू सबै।
ग्यास खाली छ पुरै है, भनेपछि ग्यास भर्नको लागि ग्यास चाहियो है।
हजुर, एकदमै ग्यास बन्नको लागि यो आधी भइसकेको छ होइन, यो दुईवटा ग्यासहरू यस्तो खाली छ एकदम।
हजुर, लकडाउन हुने अझै धेरै सम्भावना धेरै लम्बिरहेछ होइन, अझै पनि लम्बिन्छ होला, मान्छेको मृत्यु भइरहेछ।
एकदमै हजुर,
तपाईँलाई समस्या नै समस्या रहेछ। अनि यत्रो समस्या, अब यो समस्या पक्कै पनि दर्शकहरूले बुझ्नुहुनेछ है।
एकदमै गाह्रो छ सर, एकदमै। हजुरहरूले होइन हामीलाई हातमा लिएर पैसा नै दिनुपर्छ भन्ने छैन, हजुरहरूले सक्नुहुन्छ भने एउटा ग्यास मात्रै बढिदिनु भयो भने हाम्रो लागि त्यतिखेर एकदमै ठुलो हुन्थ्यो होइन।
हजुर
अब गाडी जग्गाको भाडा तिर्नु सकिरहेको छैन, एक वर्ष भइसक्यो जग्गाको भाडाहरू हजुरहरूले तिरिदिनु भयो भने एकदमै खुसी होइन। जस्तो बत्तीको पैसाहरू तिर्न सकिरहेको छैन, एकदमै अभाव छ। जस्तो औषधिहरू किनिदिन सकिरहेको छैन होइन।
हजुर,
हजुरहरूको जस्तै मेडिकल छ भने हामीलाई औषधि मात्रै ल्याइदिनु भए पनि एकदमै हुन्थ्यो। जस्तो युरिन ब्यागहरू जुटाउनुपर्छ, मेन्टलको औषधिहरू खानुपर्छ, एकदमै समस्या छ हजुर।
हवस्, यो पक्कै पनि दर्शकहरूले हेरिराख्नु भएको छ भने यो समस्या पक्कै पनि हल गर्नुहुनेछ है। फेरि त पक्कै पनि उहाँको मन ठुलो छ, सहयोग आउनेछ है। यसको विस्तृतमा हामी कुराकानी गर्नेछौँ। लागौँ अब उहाँहरूसँग गरिएको केही कुराकानीतर्फ। स्वागत छ हजुरलाई।
हजुर, हजुरलाई धेरै धन्यवाद। हजुर नमस्कार।
हजुरको नाम चाहिँ?
मेरो नाम चन्द्रबहादुर खत्री, म अपाङ्ग सेवा केन्द्रको चेयरम्यान।
चेयरम्यान।
हजुर,
यत्रोजना हुनुहुन्छ अपाङ्गहरू, सबैजना हुनुहुन्छ है। कतिजना हुनुहुन्छ यो सबैजना चाहिँ?
हामी चाहिँ 22 जना छौँ सर।
22 जना हुनुहुन्छ।
हजुर, 22 जना छौँ। हामीले चाहिँ यो अपाङ्ग सेवा केन्द्र 2070 सालमा स्थापना गरेको र यो चाहिँ कस्तो भन्दाखेरि म आफै एउटा दुःख पाएर, म आफै गाउँमा अपहेलना भएर चाहिँ म पनि, मेरो पनि सानोमै मम्मी बित्नु भएको।
हजुर हजुर
त्यसपछि किन भन्दाखेरि हामी अपाङ्ग भइसकेपछि चाहिँ अलिकति मान्छेहरूले राम्रो गर्दैनन् होइन, राम्रो सोच्दैनन्।
हजुर हजुर हजुर
किन भन्दाखेरि हामी अपाङ्ग अब हुँदाखेरि गाउँघरतिर यस्तो टेकेर बैशाखी टेकेर हिँड्ने, हरेक कुराहरू हिँड्ने, मान्छेको छोराहरू विदेशबाट आउने होइन, फलानाको छोरा चाहिँ यस्तो भन्ने, अनि धेरै दुःख लाग्थ्यो सर। म आफै अपाङ्ग भएर चाहिँ लगभग म अब सानोमै मम्मी बित्नुभयो, मेरो दुईवटा बहिनीहरू थियो, त्यस कारणले म चाहिँ काठमाडौँ छिरेँ होइन।
हजुर।
मलाई गाउँमा धेरै अपहेलना भयो। कति व्यक्तिहरूले भन्नुभयो कि यस्तो अगाडि नै पाउनुभन्दा मरेको भए पनि हुन्थ्यो नि भन्ने कुसा त्यस्तो नराम्रो शब्दहरू पनि बोल्नुभयो।
अनि त्यस्तो शब्दहरू बोल्नुभयो, तपाईँलाई कति नरमाइलो लाग्यो होला है त्यस बेलामा चाहिँ?
हजुर, एकदम नरमाइलो सर। हामीलाई किन भन्दाखेरि हामी एउटा अपाङ्ग भएको भन्दा, अपाङ्ग हुनुभन्दा त हामी त मरेको जस्तो पनि एउटा फिल हुन्छ क्या सर। किन भन्दाखेरि हामी अपाङ्ग भए तापनि हामीले न अहिलेसम्म राम्रोसँग हामीले राम्रो कामहरू गर्न पाएको छौँ र राम्रोसँग हामी हिँड्न पाएको छौँ र राम्रो हामीले ठाउँमा लिएर सहयोगहरू के अरे खानाहरू खान पाएको छौँ। हामी केही पनि गर्न पाएको छैनौँ सर। हामीलाई एकदम दुःख लाग्छ हामी अपाङ्ग।
तपाईँले यत्रोजनालाई तपाईँले हेरिराख्नु भएको छ होइन, यत्रोजना काम गरेर खाने हुनुहुन्छ होइन, मतलब के हात सिप चलाएर पक्कै पनि काम गरेर खानुहुन्थ्यो होला लकडाउन अगाडि।
हजुर सर, हजुर।
अहिले चाहिँ समस्या परेको छ भन्ने हामीले सुन्यौँ होइन, खासमा के समस्या परेको तपाईँहरूले डिटेल्समा भनिदिनुहोस् न।
अनि विशेष गरी त हामीलाई खाद्यान्नकै हो सर।
हजुर
खाद्यान्नको जस्तै अब हामीले विशेष गरी यो लकडाउनमा नहुँदाखेरि चाहिँ हामी ह्यान्डिक्राफ्टको सामानहरू बनाउँथ्यौँ। हामी अपाङ्ग भए तापनि अपाङ्ग आफ्नो खुट्टामा आफै उभिनुपर्छ र हामीले केही काम गरेर हामीले खानुपर्छ भनेर चाहिँ हामी आफ्नै सिपहरू सिक्थ्यौँ सर। हामीले त्यो सिप सिकेर चाहिँ सामानहरू बनाएर फुटपाथमा लगेर बेच्थ्यौँ। जब हाम्रो यो लकडाउन भयो, पोहोरदेखि लकडाउन भयो, हाम्रो यो जग्गा भाडादेखि लिएर हामीले यो भनौँ न अपाङ्गहरू बिरामी हुँदाखेरि हामीले औषधि खर्चदेखि लिएर अहिले प्रत्येक अपाङ्ग भएको व्यक्तिहरूले 4-5 जनाले औषधि खानुहुन्छ होइन।
हजुर
500 एमजेड हरेक अब हरेक कुराहरू छ सर यो अपाङ्ग सेवा केन्द्रभित्रमा। तर हामीसँग आर्थिकहरूको सहयोग भनेको चाहिँ कहीँबाट पनि छैन सर अहिले लकडाउनमा। विशेष गरी हाम्रो यही सामान बनाउने, फुटपाथमा लाने, हाम्रो मार्केटिङ पनि छैन सर।
हजुर।
हामी आफै अपाङ्ग जाने, सामान लाने, फुटपाथमा लाने, बेच्ने, त्यसले नै चाहिँ हामीले जेनतेन गुजारा चलाइराखेको थियौँ।
भनेपछि तपाईँले यो घर लिनुभएको रहेछ, जग्गा लिनुभएको छ होइन, भाडामा कति तिर्नुहुन्छ भाडा चाहिँ?
हजुर सर, हजुर। हामीले चाहिँ यो वर्षको 30,000 तिर्छौँ सर। यो चाहिँ हामीलाई लायन्स क्लब र आइसो नेपालले बनाइदिनु भएको यो भवन पनि हामीलाई चाहिँ हस्तान्तरण मात्र गर्नुभएको हो होइन।
हजुर हजुर हजुर। तिर्ने चाहिँ आफैले हो है?
विशेष गरी हजुर तिर्ने हामीले यो सबै अपाङ्गहरू बिरामी हुँदाखेरि अब यो खाद्यान्नहरूदेखि लिएर सबै अहिलेसम्म मैले र जुन हाम्रो सहयोगी भनौँ न दाजुभाइहरू तथा होइन उहाँहरूले नै चाहिँ हाम्रो यो संस्थाको निम्ति सहयोग गरिदिइराख्नु भएको छ। जस्तै अब अहिले यो न्युजबाट पनि हेरिराख्नु भएको छ होइन।
हजुर।
त्यस्तै त्यस्तै हो। कसैको बर्थडे हुन्छ होइन, कसैको अब हरेक अब कसैले मुठी दान चामलहरू हुन्छ, त्यसरी नै दिनुभएको छ। हाम्रो संस्थामा सहयोग भनेको एक बाक्सा तेल र एक बोरा दाल छ सर।
भनेपछि तपाईँलाई आर्थिक भन्ने हुन्छ, पैसा भन्ने हुन्छ होइन, त्यस्तो पैसा सहयोग गर्ने अहिलेसम्म कोही हुनुहुन्न है?
हजुर सर। अहिलेसम्म मेरो अपाङ्ग सेवा केन्द्रमा छैन सर। विशेष गरी हामी आफै सामान बनाउने हो सर। हामी एकदम दुःख गरेर हामी आफै मिहिनेत गरेर 10 बजीदेखि 5 बजीसम्म हामी आफै बनाएर मिहिनेत गरेर बनाएर चाहिँ त्यो सामान हामीले बजारमा लगेर फुटपाथमा सर, हामीलाई फेरि नगरपालिकाले पनि राख्न दिँदैन सर। यो दुःख लाग्दो कुरा छ है, हामीलाई नगरपालिकाले पनि राख्न दिँदैन, हामी झगडा गरेर जबरजस्ती राख्नुपर्छ।
नगरपालिका दिएन।
अनि हामीलाई त अब कसरी बाँच्ने हामी अपाङ्ग चाहिँ? हामी अपाङ्ग त सबभन्दा समाज यो देशमा नजन्मेको भए पनि हुन्थ्यो जस्तो लाग्छ कि सर। किनभनेदेखि हामीलाई जहाँ जाँदा पनि गाह्रो छ, जहाँ जाँदा पनि अप्ठ्यारो छ। न हामी जस्तो भनेको व्यक्तिलाई, हामी जस्तो अपाङ्गलाई गाडीमा चढाइदिन्छ होइन, न हामीलाई हरेक कुराहरू सुविधा छैन सर। हामी अपाङ्गको जीवनमा सबै गाह्रै गाह्रो छ।
त्यस्तो नभन्नुहोस्, पक्कै पनि तपाईँलाई जतिले हेरिराख्नु भएको छ यो भिडियो होइन, तपाईँ सबैजना अपाङ्ग हुनुहुन्छ होइन, तपाईँहरूलाई पक्कै पनि यो भिडियो हेर्ने नेपालीहरू हुनुहुन्छ होइन, देश विदेश जति बस्नु भएको छ उहाँहरूको मन ठुलो छ, एकदमै ठुलो छ।
हजुर हजुर सर, हजुर सर,
उहाँहरूले पक्कै पनि तपाईँलाई सहयोग गर्नुहुनेछ। उहाँहरूले यदि यो भिडियोमा उहाँलाई चित्त बुझेको एकदम उहाँहरू तपाईँको अवस्था देखेर उहाँलाई यदि मन छुन्छ भने पक्कै पनि तपाईँलाई सहयोग गर्नुहुनेछ। हामीले यो तपाईँलाई चाहिँ यो मेरो चाहिँ बोली नै भयो होइन। अब यो तपाईँले यत्रो 21 जनालाई भनौँ न अब औषधिदेखि लिएर होइन, तपाईँको भाडा खर्च होइन, हरेक खर्च छ।
हजुर सर, हजुर
यो खर्च त जेनतेन अहिलेसम्म चलिरहेछ होइन, खान लाउने चलिरहेछ, औषधि र भाडा तिर्ने चाहिँ अलिक कम नाजुक अवस्था छ भन्नुभयो है।
चलिरहेको छ। नाजुक औषधि र सबभन्दा भाडा तिर्नको नाजुकै छ सर। अनि विशेष गरी हामीलाई ग्यासहरू किचनमा चाहिने ग्यासहरू सबभन्दा ग्यास रित्तिएको छ अहिले, किचन पनि देखाइदिन्छु म होइन सर।
ए ग्यास छैन।
अनि विशेष गरी अब सबभन्दा गाह्रो भनेको त अब यो 4-5 महिना लकडाउन भयो भने लगभग 2-3 बोरा 3-4 बोरा चामलले मात्र पनि त पुग्दैन नि हाम्रो यत्रो 22 जना परिवारले होइन। यत्रो अब म आफै भोकै बसे पनि मेरो अपाङ्ग भाइ बहिनीहरूले भोकै राख्नु त भएन, जसरी पनि उहाँहरूलाई खुवाउनु पऱ्यो। लगभग पहिलेको लकडाउनमा पनि हामीले कहीँबाट सहयोग नजुटेको लगभग 1 महिना जति हामीले चिउराको भरमा पनि 3-4 दिन हामीले रात दिन कराउनु पर्यो होइन। अहिले चाहिँ त्यस्तो नहोस् र मिडियाहरूले पनि केही यसरी भिडियो बनाएर कहीँ दाजुभाइहरूले सहयोग गर्नुहुन्छ भने चाहिँ हामीले हजुरलाई पनि यसरी रिक्वेस्ट गरेको छ।
अनि यता दाइ पनि हुनुहुँदो रहेछ है। दाइको चाहिँ खुट्टा चाहिँ है, खुट्टा चाहिँ पुरै चल्दैन है? चल्दैन। कति वर्ष भयो? कति?
50 वर्ष,
50 हुनुभयो। कति वर्ष पहिलेदेखि नै हो कि यस्तै पछि आएर भएको? पहिलेदेखि नै हो। भनेपछि तपाईँ यहाँ आउन थाल्नुभयो कति वर्ष भयो?
8 वर्ष भयो सर, 70 सालदेखि नै आएको म, 70 सालदेखि नै आएको।
70 सालदेखि नै हो। ए छैन है, सबैजना कोही पनि हुनुहुन्न हो?
उहाँको पनि कोही छैन सर, बाबा मम्मीहरू कोही पनि छैन सर यहाँ। होइन, कसै कसैको छ सर। सबभन्दा दुःख लाग्दो कुरा चाहिँ हामी अपाङ्ग भइसकेपछि गाउँमा अपहेलना हुन्छ। अहिले अघि पनि मैले भनिसकेँ होइन सर।
एकदमै एकदमै।
किन भन्दाखेरि यदि हामीलाई बाबुआमाले आफ्नै आफन्तले माया गर्ने भएको भए हामी यसरी काठमाडौँमा आएर बस्न आवश्यक थिएन, आफ्नै घर थियो, लेनदेन घरमै आँटा ढिँडो पिठो जे भए पनि खाइन्थ्यो होइन सर।
हजुर
जसको बाबा मम्मी छैन त्यो यस्तै ठाउँमा आएर बस्नुपर्ने होइन। अब यस्तो ठाउँमा पनि हामीले चाहिँ धेरै गाह्रो छ सर। जुन अब अहिले मैले भने अब तपाईँले अहिले यहाँ हेर्दै जानुहुन्छ हामी जस्तो अपाङ्ग एकदम दुःख लाग्दो छ। कतिको बाबुआमा छैनन्, कतिको बाबुले आमाले अर्को लिएर हिँडिदिनु भएको छ होइन। अब अहिले धेरै गाह्रो छ कि सर मेरो संस्थामा। अब एकदम टाढा टाढाको हुनुहुन्छ। यदि गाउँमा राम्रो व्यवहार राम्रो खानपिन भएको भए त गाउँमै बसिन्थ्यो, यस्तो अवस्थामा आउने अवस्था थिएन होइन सर।
हजुर
किन भन्दाखेरि हामी जस्तो अपाङ्गलाई चाहिँ धेरै गाह्रो क्या सर।
हजुर।
हामीले न बाटो अब गाउँमा होलसेल गुराउन सक्नु, न हामी जस्तो अपाङ्गलाई बैशाखी टेकेर हिँड्न सक्नु होइन। अनि त्यस कारणले हामी त एकदम दुःखमा छौँ सर।
भनेपछि बुवा आमाले पनि हेला नै गर्नुहुन्छ हो?
अब यस्तो छ सर, हाम्रो संस्थाको निम्ति अब हामी जस्तो अपाङ्ग भएको व्यक्तिहरूलाई धेरै त हो नि सर होइन।
हजुर।
अब भनेको बेला मेरो यो अपाङ्ग सेवा केन्द्रमा मैले 2070 सालबाट स्थापना गरेँ सर। जब यो लकडाउन भयो, लकडाउन अहिले पनि हुँदै भइरहेको छ होइन सर। जबसम्म कसैले उनीहरूको बाबा मम्मीले पनि के छ कस्तो छ मेरो छोराले के गरिरहेको छ अझसम्म कसै कन्ट्याक्ट आउँदैन क्या सर।
सोध्नुहुन्न?
दुःख लाग्दो कुरा यो छ कि सर, जब दुःख लाग्दो यस्तो अपाङ्ग सेवा केन्द्रमा आइसकेपछि मेरो छोराले खाएको छ कि छैन, मेरो छोरा बसेको छ कि छैन, न दुःख बिरामी भएको छ।
ए
मेरो यो संस्थामा यत्रो 22 जना अपाङ्गहरू भएको व्यक्तिहरू छन्, लगभग 2-3 जनाकोले सोध्नुहुन्छ होला, अरूले कसैले पनि सोध्नुहुन्न सर। दुःख लाग्दो कुरा यो छ।
उहाँ प्रत्येकले चाहिँ तपाईँलाई वेदना पोख्नुहुन्छ होला पक्कै पनि होइन, यस्तो भएको छ उस्तो भएको छ भनेर भन्नुहुन्छ होला होइन।
हजुर सर।
सबभन्दा एकदम हुन्छ नि तपाईँलाई एकदम सबभन्दा एकदम यहाँभरिमा चाहिँ एकदमै पीडा भएको चाहिँ सबैजना हुनुहुन्छ कि अलि एकदमै पीडा हुने व्यक्ति को हुनुहुन्छ तपाईँले?
पीडा भन्न त अब सबभन्दा ठुलो कुरो अब 2-3 जना बहिनी हो, भाइहरू छन्, बहिनीहरू छन्। जस्तै ऊ अब अहिले पूजा नेपाली होइन, सबभन्दा समस्या चाहिँ ऊ बहिनीको छ। अब उसको बाबा मम्मी कोही पनि छैन, उहाँलाई लिएर मलाई संस्थामा बुझाउनु भयो, उसको आफन्तको थाहा पनि छैन होइन।
बहिनीको है?
उसको चाहिँ विशेष गरी टाउकोबाट त पिसाब फेर्ने ठाउँमा पाइप निकालेको भन्ने छ, अचम्म मलाई केही थाहा छैन।
टाउकोबाट?
हजुर, टाउकोबाट पाइप हेरेर पिसाब निकाल्ने। अनि कस्तो भन्दाखेरि यहाँ चाहिँ लिएर छोडिदिनुहुन्छ अनि त्यसपछि कन्ट्याक्ट गर्नुहुन्न क्या सर।
हजुर
किन भन्दाखेरि एकदम दुःख लाग्दो कुरा चाहिँ यो, कसैले कन्ट्याक्ट गर्नुहुन्न, के गरेको छ कसरी बसेको छ। अब यो जस्तै पूजा नेपालीको संस्था बसुन्जेलसम्म त यहाँ बस्ला होइन सर, संस्था उठिसकेपछि यो कहाँ गएर बस्ने त, बाटोकै अवस्थामा फेरि फुटपाथमै, त्यस्तो नहोस् भन्ने चाहिँ मेरो चाहना सर होइन।
हजुर हजुर।
यो संस्थामा कसरी हुन्छ सहयोगदेखि लिएर होइन, हामीले पनि अपाङ्ग सेवा केन्द्रमा अहिले 22 जना ठाउँमा 42 जनालाई सिपहरू सिकाउन पाए एकदम राम्रो हुन्थ्यो। तर हामीसँग चाहिँ सबभन्दा समस्या चाहिँ हामी विशेष गरी हामी सिलाइ बुनाइ पनि सिकाउँछौँ सर।
सिप चाहिँ के के छ हजुर सिकाउने चाहिँ?
हामी ह्यान्डिक्राफ्टको अहिले म हजुरलाई देखाउँछु, भित्र हजुरले फोटो पनि खिच्नुहुन्छ।
हजुर
हाम्रो चाहिँ विशेष गरी चाबीमा झुन्डाउने किरिङहरू, अनि त्यसपछि पैसा हाल्ने मनी ब्यागहरू होइन सर, अनि यो सोफामा बस्ने कुसनहरू हामी त्यस्तो त्यस्तो बनाउँछौँ सर।
हजुर।
हामी सबैजना 10 बजीदेखि 5 बजीसम्म हामी काम गर्छौँ सर।
काम गर्नुहुन्छ 10 बजीदेखि 5 बजीसम्म।
हजुर, काम गर्छौँ। हजुर, 10 बजीदेखि 5 बजीसम्म काम गर्छौँ सर। हामी त्यही सामान अहिले पनि भने त्यही सामान हामी लगेर झन् एउटा 2.5 फिटको बहिनी छ सर, त्यो चाहिँ स्वयम्भूमा बस्छ, माथि सिक्का फाल्ने ठाउँमा।
हजुर।
हामीले स्कुटरमा लान्छौँ, बोकेर लान्छौँ, अनि त्यही स्वयम्भूमा लगेर अब हामी 3-4 जना अपाङ्ग भएको व्यक्तिहरू जान्छौँ, त्यही पैसा लगभग सङ्कलन गर्छौँ, अनि एक महिनामा हामी त्यो अब खर्च गर्छौँ सर। अब कहाँ अब जस्तै ताल चामल, अब कुनै अपाङ्ग भएको व्यक्तिहरू बिरामी उपचारहरूदेखि लिएर यो हल भाडादेखि हामीले चाहिँ त्यसरी लेनदेन अब भनौँ न गुजारा चलाइराखेको थियौँ सर।
भनेपछि खाना लाउनको लागि चाहिँ तपाईँलाई वर्षमा कति जति खर्च हुँदो रहेछ?
वर्षमा त अब त्यही महिनामा हाम्रो त्यही 70 जति लाग्छ सर।
70,000।
हजुर, महिनामा 70,000 जति लाग्छ सर, यो खाद्यान्नदेखि लिएर
70,000 त धेरै गाह्रो हो नि है।
धेरै सबभन्दा त्योभन्दा बढी पनि लाग्छ सर। हामी बिरामी भइदियौँ भने डाक्टर यहीँ लिएर उपचार गर्नुपर्छ सर है। अनि एकदम कस्तो भने एकदम दुःख लाग्दो कुरा छ कि सर, जुन ठाउँमा अलिकति त्यो छ, जुन ठाउँमा मिडियाहरू पुग्छन् त्यो ठाउँमा चाहिँ सहयोग आएको आइ ठाउँमा चाहिँ पुग्छन्, तर हामी जस्तो संस्थामा चाहिँ नपुग्ने क्या सर। दुःख लाग्दो कुरा यो छ कि सर, हामीलाई चाहिँ कसैले नहेर्ने है, सबैले हेला गर्ने क्या, अपहेलना।
सबैले हेला गर्ने।
जुन व्यक्तिको अब जस्तै श्रीमान श्रीमतीहरू छोडेको त्यस्तो त्यस्तो अवस्थाहरूलाई चाहिँ उनीहरूलाई एकदम अलिकति रुइदिए, अलिकति आँसु झरिदिए, त्यस्तो ठाउँमा चाहिँ जति पनि सहयोग पुग्ने सर। तर हामी जस्तोलाई हाम्रो अपाङ्ग सेवा केन्द्रमा न हामीलाई हम्मे हम्मे हुन्छ सर, बिरामी हुँदा पनि कहाँ लाने।
हजुर
हामी जस्तो अपाङ्ग भएको व्यक्तिलाई हामीलाई रोग लाग्यो भने हामीलाई कसैले छुँदैन सर, होइन सर। हामी सक्ने मान्छे कोही पनि छैन, हामी 22 जना परिवार छौँ होइन, त्यो हामीलाई कसले बोकेर लान्छ, ऊ फलानाले त कोरोना लागेछ भनेर हामी जस्तोलाई कसै बिरामी भयो भने पनि हामीलाई संस्थामा बोक्ने मान्छे छैन सर।
हजुर।
दुःख लाग्दो कुरा यो छ।
बिरामी चाहिँ यहाँ कति हुनुहुन्छ बिरामी चाहिँ?
बिरामी त लगभग 4-5 जनै छौँ सर है, 4-5 जनै छौँ।
4-5 जना हुनुहुन्छ है?
किन भन्दाखेरि म आफै पनि बिरामी छु सर, मेरो पनि प्रेसर बढेको छ। अब अहिले कस्तो भने तनाव पनि छ, अब कसरी कोठा भाडा तिर्ने, अब कुनै बिरामी भयो भने अहिले अब हस्पिटलमा 50,000देखि 1 लाखको एक दिनको बिलहरू आउँछ, केही रोगहरू उत्पन्न भयो भने त्यो कहाँबाट लिएर जुटाउने, मर्नु त दिनु भएन होइन, यिनीहरूलाई चाहिँ कसरी गर्ने भन्ने चाहिँ त्यतातिर भएर चाहिँ अलिक तनाव छ सर।
ए
म त्यसो।
अनि दिदी चाहिँ, दिदीको नाम चाहिँ के?
नमस्कार, मेरो नाम सोनु तामाङ।
सन्जु तामाङ।
हजुर।
ए तपाईँ चाहिँ घर कहाँ तपाईँको चाहिँ?
मेरो नुवाकोट।
नुवाकोट हो।
हजुर।
तपाईँ पनि 5 वर्षै भयो बस्न थाल्यो है? 5 वर्षै भयो है?
हजुर।
भने तपाईँको चाहिँ के हो, खुट्टा नै हो है प्रब्लम चाहिँ?
मेरो चाहिँ खुट्टाकै समस्या, यो खुट्टा हिँड्न सक्दैन अनि बैशाखीमा हिँड्नुपर्छ।
बैशाखीमा हिँड्नुपर्छ है?
हजुर।
भनेपछि तपाईँलाई घरबाट सम्पर्क गर्ने अनि फोन सोन गर्ने गर्नुहुन्छ गर्नुहुन्न बुवा आमाहरूले?
छैन मेरो।
कसैले गर्नुहुन्न?
कसैले नै गर्नुहुन्न। म यहीँ बसेर 2-3 वर्ष भइसक्यो।
हजुर।
अहिलेसम्म चाहिँ अब घरबाट छैन फोन गर्ने यताउति।
भनेपछि यसरी फोन नगर्दा होइन, कसैले माया नगर्दा होइन, कहिलेकाहीँ हुन्छ नि त रुनु मन लाग्छ लाग्दैन तपाईँलाई?
लाग्छ।
लाग्छ है?
हजुर।
रुनु भएको छ कहिले जीवनमा?
म धेरै जसो रुन्छु यस्तो। अब धेरै जसो भनौँ न आफ्नो घरको याद आउँछ। अब सँगै अरूसँगै बस्दाखेरि आफूले पनि त्यस्तोरी बस्न पाए हुन्थ्यो जस्तो लाग्छ। अनि रुन्थ्यो।
है तपाईँलाई घरमा जसरी हेला गर्ने जति व्यक्तिहरू हुनुहुन्छ नि होइन तपाईँलाई, अनि यहाँ चाहिँ एकदम साथीभाइहरू पाउनु भएको छ होइन, कतिको माया पाए जस्तो लाग्छ हजुरलाई चाहिँ?
यहाँ चाहिँ एकदमै धेरै माया पाएको छ। अब घरमा भन्दा नि यहाँ धेरै एकदमै राम्रो छ।
हजुर।
अब साथीहरू नि एकदमै राम्रो, अनि अब सर म्याडमहरू पनि राम्रै हुनुहुन्छ, हामीलाई राम्रै
यत्रो समस्या छ तपाईँहरूलाई होइन, खाना लाउनलाई एकदम गाह्रो भइरहेछ, पैसा तिर्न गाह्रो भइरहेछ होइन, के भन्नुहुन्छ हजुरले, के अपिल गर्नुहुन्छ जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ होइन भिडियो चाहिँ, के भन्नुहुन्छ
हामीलाई चाहिँ अब सबैले हेर्नु भएको छ, सहयोग गरिदिनु होला। हामी धेरै अब सक्ने मान्छे भएको भए हामी के काम गर्थ्यो होला। अब यो लकडाउनले गर्दा काम गर्न सकिरहेको छैन। अनि हामीलाई चाहिँ धेरै कुराको खाँचो छ। अब यो घर भाडा तिर्नुपर्छ, हामीले कहाँबाट लिएर तिर्नु, हामी सक्दैनौँ। अब हामीलाई खानाको लागि पनि धेरै समस्या छ। यत्रोजना मान्छे खानुपर्छ, हामी एकजना दुईजना भएको भए त हुन्थ्यो। अब यति धेरै मान्छे छ, अनि सबैलाई भोकै राख्ने कुरा भएन, भोकै बस्ने कुरा भएन। अनि सबैजनाले सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ? दाइ अब जस्तै अब सहयोग गर्ने नेपालीकोमा ठुलो छ भन्छन् होइन, ठुलो छ, उहाँहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ होइन। जस्तै तपाईँलाई अब व्यक्ति बाहेक चाहिँ सरकारबाट चाहिँ अहिलेसम्म चाहिँ तपाईँलाई यस्तो अपाङ्ग संस्थाहरूलाई चाहिँ सहयोग आएको छ कि छैन?
अब नेपाल सरकारबाट भनेको हाम्रो तारकेश्वर नगरपालिकाबाट यो लकडाउनमा 4 बोरा चामल अनि त्यसपछि पोहोर लकडाउनमा 4 बोरा चामल, अहिले आएको छैन सर, 4 बोरा चामल अनि त्यसपछि तेलहरू अनि दालहरू दिनुभएको थियो।
कोभिड लकडाउन अहिले आएको छैन।
अनि अपाङ्ग दिवस अस्ति हाम्रो लगभग यो 3-4 महिना मङ्सिरमा अपाङ्ग दिवस भएको थियो, उहाँहरूले हामीलाई ज्याकेट र सेनिटाइजर वितरण गर्नुभएको थियो।
हजुर।
हामीलाई सहयोग भनेको त्यति नै हो सर है।
नेपाल सरकारले सहयोग नगर्दा कति दुःख लाग्छ तपाईँलाई?
होइन अब यस्तो सर हामीलाई धेरै दुःख लाग्छ, किन भन्दाखेरि अब नेपाल सरकारले हाम्रो यो तारकेश्वर नगरपालिकामा पनि धेरै संस्था छ क्या सर होइन, त्यो कारणले पनि हामीलाई सहयोग नगरेको हुनसक्ला।
हजुर।
अब लगभग ठाउँ ठाउँमा वितरण गर्दै हाम्रो पनि पालो त आउला होइन, आउला, तर
राजनीति पावर छ भन्छ, कसै राजनीति पावर लाग्यो भने पक्कै पनि सहयोग गर्छन् होइन मान्छे, छैन है?
त्यस्तो हाम्रो छैन सर, हामीसँग छैन त्यस्तो। अब राजनीति पावर गर्ने त्यस्तो भइदिएको भए त यो संस्थामा यतिखेर भनौँ न खाद्यान्नहरू आउँथ्यो होला सर, यसरी कोठा भाडाको लागि अभाव हुने थिएन होला, हामी अपाङ्गहरूको निम्ति नयाँ नयाँ सिपहरू आउँथ्यो होला होइन। हामी किन एउटै सिप मात्रै गरेर बस्थ्यौँ, हामीसँग त्यस्तो छैन सर हामीलाई।
जस्तै तपाईँ त अब यो तपाईँको पहिले जन्मजात नै हो कि यस्तो भएको, पछि भएको, के भएर भयो सर?
होइन सर, मेरो पछि भएको सर, पछि भयो मेरो पछि। यो अब भनाइ चाहिँ रुखबाट लडेर भनेको छ होइन सर।
ए
म लगभग 3 वर्ष 4 वर्षदेखि चाहिँ हिँडेर बजारसम्म पनि पुगेको, बजारबाट आफै फर्केर आएको।
हजुर।
अब गाउँमा कस्तो भन्दाखेरि अब त्यस्तै हो सर, अब गाउँघरतिर भनेको झाँक्री धामीको प्रायः जस्तो उ त्यो गर्नुहुन्छ। मेरो चाहिँ यो खुट्टा सुन्निएर यहाँ माथिदेखि तलसम्म खुट्टा सुन्निएर ठुलो भएछ।
ए
अनि अब मेरो मम्मी मतली हुनुहुन्छ होइन, मेरो मम्मी चाहिँ राई हुनुहुन्छ।
हजुर।
अनि राईको पिसाब लाग्यो अरे, हरेकको पिसाबहरू लाग्यो भने चाहिँ त्यो चाहिँ झारफुकतिर लाग्यो क्या सर, जुन मेरो उपचारतिर चाहिँ लागेन।
ए हजुर।
अनि त्यो झारफुक गर्दा गर्दा झन् त्यो खुट्टा सुन्निएर माथि त्यो सुन्निएछ, माथि गेरीमै गेरीको त्यो मासु नै खुस्किसकेको रहेछ सर, गेरी नै खुस्किसकेको रहेछ होइन।
ए भित्र गयो।
त्यसपछि हामी 3-4 महिनापछि काठमाडौँमा यहाँ धुलीखेल हस्पिटल आउँदाखेरि डाक्टरले हुन्छ हुन्छ तपाईँको काम बनाउनुहोस्, तपाईँको हुन्छ, धेरै खर्च भयो सर। त्यसपछि अन्तिममा चाहिँ खर्च जब 3-4 लाख रुपियाँ सकेपछि चाहिँ तपाईँको उपचार हुँदैन, तपाईँको माथि खुट्टामा त्यो गेरीमा मासु पलाइसकेको छ, अब त्यो मिल्दैन, तपाईँ अब चाहिँ बैशाखीद्वारा नै हिँड्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। अनि त्यसपछि पैसा पनि सक्यो, उपचार पनि भएन। त्यसपछि म गाउँतिर गएँ। अब गाउँमा त मैले भनिहालेँ सर, हामीले गाउँमा त हामीलाई त सबभन्दा ठुलो कुरो अपहेलना है, अपहेलना सर।
अपहेलना गर्छन् है। अहिले पनि फोन गर्नुहुन्न कसैले पनि,
अब अहिले पनि कस्तो भन्दाखेरि अहिले चाहिँ आफ्नो अब भनौँ न यत्रो संसारमा अपाङ्ग अब अहिले बुझ्दै पनि आए मान्छेले, अब युट्युबदेखि लिएर हरेक टिभीहरू हेर्न थाले होइन।
फोन सम्पर्क गर्नु।
अनि अब कोही बेला बाबाहरूसँग चाहिँ सम्पर्क हुन्छ, त्यति सम्पर्क हुन्छ।
तपाईँले यत्रोजनालाई जुन हुर्काउ पालिराख्नु भएको छ होइन, कसरी मन जाग्यो तपाईँलाई चाहिँ यसरी म अपाङ्गहरूलाई चाहिँ म सँगसँगै यति धेरै अपाङ्गहरू पनि छन्, म पाल्न सक्छु भन्ने चाहिँ तपाईँलाई कसरी जाग्यो चाहिँ कि भित्रबाट चाहिँ?
होइन सर, मैले भनिहालेँ म पनि कुनै अब यति अरू ठाउँ ठाउँमा म पनि फुटपाथमा कहाँ कहाँ गाउँबाट काठमाडौँ आएँ। मलाई केही महिना आफ्नो फुपूहरूकोमा बसेँ, त्यसपछि फुपूहरूकोमा मात्र कति बस्ने, म बाटोको फुटपाथमा पनि बसेँ क्या सर। म बाटोको फुटपाथमा लगभग 6-7 महिना मैले जस्तै पानीहरू होइन सर, अब चुरोटहरू त्यस्तो त्यस्तो बेचेर पनि बसेँ म 6-7 महिनामा। अनि त्यसपछि म गौशालामा बस्थेँ, गौशालाको त्यो पार्टी ब्यालेन्समा बस्थेँ होइन सर।
पार्टी।
अनि त्यहाँबाट मलाई चाहिँ भन्नुभयो यसरी किन बसेको अपाङ्ग भएका व्यक्तिहरू, तपाईँहरूले त केही सिपहरू सिक्नुहुन्छ होइन, मेरो संस्थामा जाउँ भन्ने कुराहरू गर्नुभयो। त्यसपछि म चाहिँ संस्थामा गएँ अनि सिपहरू सिकेँ। अनि सिकेको बापतले नै मैले अब त्यही सिपहरू सिकिसकेपछि मैले पैसाहरू केही कमाएँ होइन। त्यसपछि त्यहाँबाट म बालाज्यू सरकार अपाङ्ग सरकार केन्द्रमा आएँ। त्यसपछि म त्यस 5 वर्ष बसेँ त्यो संस्थामा। अनि 5 वर्ष बसिसकेपछि मैले केही पैसाहरू कमाएँ। अनि मैले मिसेस पनि बिहा गरेँ होइन, मैले मिसेस पनि बिहा गरेँ, यहीँ हुनुहुन्छ अहिले, यहाँ बोल्नुहुन्छ।
ए मिसेस यहीँ हुनुहुन्छ?
मिसेस पनि बिहा गरेँ। अनि मिसेस बिहा गरिसकेपछि अनि मैले त्यहाँ पैसाहरू कमाएको चाहिँ मेरो मिसेससँग सल्लाह गरेँ, अब हामीले के गर्ने त त्यो पैसा कमाएको भनेर मेरो मिसेसले भन्यो, तपाईँले जस्तो काम गर्नुभएको छ, जुन समाजसेवी पहिलेदेखि नै गाउँमा अपहेलना अपाङ्ग भएको छ, हामी चाहिँ एउटा अपाङ्ग भएका व्यक्तिहरूलाई 3-4 जना लिएर जे सिप सिकेको छ त्यही सिकाऊँ र एउटा अपाङ्ग सेवा केन्द्र एउटा संस्था स्थापना गरौँ भनेर मैले यो 2070 सालमा अपाङ्ग सेवा केन्द्र स्थापना गरेको।
ए
र मैले चाहिँ किन भन्दाखेरि म एक्लैले सर, म एक्लैले, मैले कसैले मेरो अहिले पनि कसैले यो यही किन्दै ऊ किन्दै होइन, मैले जति कमाएको पैसा थियो सर त्यो अपाङ्ग सरकार केन्द्रमा, त्यो कमाएको पैसाले चाहिँ मैले खाटदेखि लिएर भनौँ न प्रत्येक अपाङ्ग भएको व्यक्तिहरूलाई बेडहरू, ओढ्ने ओछ्याउनुहरू म आफैले खर्च गरेर संस्था दर्ता पनि म आफैले गरेको सर।
एक्लै गर्नुभएको? ए आफैले गर्नु।
2070 सालमा म आफैले गरेको होइन। अनि किन भन्दाखेरि मलाई चाहिँ कस्तो भन्दाखेरि गाउँमा एकदम दुःख क्या सर, गाउँमा एकदम दुःख है, खानादेखि लिएर लाउनदेखि लिएर टोइलेट जानदेखि लिएर धेरै दुःख भएर चाहिँ मेरो सोचाइ चाहिँ के आयो भने मैले पनि म जस्तो छु, मेरो पनि मभन्दा नि कति दुःख पाएको व्यक्तिहरू होलान् क्या गाउँमा होइन, मैले पनि यस्तो काम गर्नुपर्छ भनेर चाहिँ भित्रैबाट पलाएर, जस्तै मेरो मम्मी हुनुहुन्न, सानोमै मम्मी बित्नुभयो, अनि त्यसपछि मलाई चाहिँ एकदम दुःख मन लाएर चाहिँ मैले यो आफैले स्थापना गरेको छु।
ए आफूले स्थापना गर्नुभयो है।
हजुर, म आफैले स्थापना गरेको छु।
यति राम्रो काम गर्नुभयो। ठिक छ, हामी अन्तिममा पनि छौँ होइन है। जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ यो भिडियो होइन, के छ सन्देश चाहिँ हजुरलाई चाहिँ यो यति भिडियो हेरेर बसिराख्नुभएका जति पनि आम नेपालीहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ तपाईँको सन्देश के छ अन्तिममा चाहिँ?
हजुर। विशेष गरी हामीले हजुरलाई धेरै धन्यवाद दिनुपर्छ। सबभन्दा हाम्रो एक कलमै फोनमै हजुरहरू यस ठाउँमा आउनुभयो, विशेष गरी हाम्रो अपाङ्ग सेवा केन्द्रमा विशेष गरी धेरै धन्यवाद दिन्छु। र विशेष गरी हाम्रो यो जति यो न्युज हेर्दै हुनुहुन्छ होइन, युट्युब हेर्दै हुनुहुन्छ, हाम्रो अपाङ्ग सेवा केन्द्रमा धेरै गाह्रो छ, धेरै दुःख छ। मैले भनेको पनि छु, हाम्रो अपाङ्ग सेवा केन्द्रमा अहिले यो कोठा भाडा, जग्गा भाडादेखि लिएर हाम्रो अपाङ्ग भएका व्यक्तिहरूलाई उपचार गर्नेदेखि लिएर औषधि उपचार गर्नेदेखि लिएर धेरै गाह्रो छ। हजुरहरूले जुन ठाउँबाट हेर्नुहुन्छ यति सेयर गरिदिनुहुन्छ, सहयोग गर्नु नसके तापनि सेयर गरिदिनुहुन्छ होइन, सब्सक्राइब गरिदिनुहुन्छ र विशेष गरी जति सक्नुहुन्छ हाम्रो अपाङ्ग सेवा केन्द्रको निम्ति सहयोग गरिदिनु होला भन्न चाहन्छु म।
तपाईँको सहयोगको लागि चाहिँ अब कसैले सहयोग गर्ने जति महान हुनुहुन्छ होइन, उहाँहरूले पक्कै पनि सहयोग तपाईँहरूलाई गऱ्यो भने चाहिँ होइन, सहयोगको लागि चाहिँ नम्बरहरू के छ हजुर?
हजुर हजुर हजुर। विशेष गरी हजुरले जे सक्नुहुन्छ आफूको सकेको तर्फबाट हजुरले एक बोरा चामल किन नहोस्, भनौँ न 1 केजी दाल किन नहोस्, हाम्रो अपाङ्ग सेवा केन्द्रमा एउटा पुण्य कमाउनु छ भने हजुरले हाम्रो अपाङ्ग सेवा केन्द्रमा सहयोग गरिदिनु होला। यदि यही एरियामा हुनुहुन्छ, हाम्रो तारकेश्वर नगरपालिकाले यो पनि हेर्नुभयो भने हजुरहरूले आफूले जे जति सक्नुहुन्छ, आफ्नो परिवारमा 5 जना परिवार भयो भने पनि एक एक मुठी झिक्यो भने पनि एक दिनमा 5 मुठी हुन्छ होइन।
एकदम
त्योबाट पनि अपाङ्ग सेवा केन्द्रमा हजुरहरूले सहयोग गरिदिन सक्नुहुन्छ। हामी चाहिँ अहिले एकदम दुखीमा छौँ, हामी एकदम पीडामा छौँ, यो पीडा कसलाई पोखाउने पनि थाहा छैन, अहिले धेरै दुःखमा छौँ। त्यस कारणले हामी अहिलेको ठिक छौँ, अबको अवस्थामा के होला होइन, झन् योभन्दा लकडाउन थपिँदै गयो भने कस्तो अवस्था होला होइन, एकदम नराम्रो छौँ। त्यस कारणले मेरो संस्थाको कन्ट्याक्ट नम्बर 513 66 10, 513 66 10 र मेरो मोबाइल नम्बर 9868 177 403, 9868 177 403।
कन्ट्याक्ट नम्बर दिनुहोस् न, फेरि भन्नुहोस्।
हजुर हजुर, यो नम्बरमा चाहिँ हजुरले सिधै हाम्रो अपाङ्ग सेवा केन्द्रमा कल गरेर जे जति सक्नुहुन्छ हजुरले सहयोग गरिदिनु होला भन्ने मेरो आशा छ सर।
यो नम्बरमा डायल गऱ्यो भने। हस् दाइ, समय दिनु त्यसको लागि धन्यवाद है हजुरहरूलाई है।
हस्, हजुरलाई पनि विशेष गरी धेरै धन्यवाद सर, हाम्रो अपाङ्ग सेवा केन्द्रमा आएर यसरी भिडियोहरू बनाउनु भयो, धेरै खुसी लाग्यो सर। यस्तो लकडाउनको बेला पनि हजुरहरू एक कलको फोनमा आउनुभयो, धेरै धन्यवाद सर।
हस् सर, हस्, thank you so much.
हस् हस्।
यो किरिङहरू चाहिँ तपाईँले बेच्ने गर्नुभएको छ है?
हजुर,
ए कहाँ बेच्नुहुन्छ हजुरले चाहिँ?
यो विशाल बजार अगाडि आरएनएसी बानेश्वरमा गएर बेच्छु म।
अहिले यो किरिङहरू चाहिँ किन्ने मान्छेहरू चाहिँ अहिले चाहिँ एकदम सर्टेज भइरहेको छ, लकडाउनले गर्दा तपाईँहरूलाई तनाव भइरहेको छ होइन?
हजुर हजुर, एकदमै हजुर
यो एकदम अवस्था तपाईँले देख्दाखेरि चाहिँ यो कसैले किनिदिए हुन्थ्यो भन्ने लागेको छ छैन अहिलेसम्म?
छ नि हजुर।
छ है।
हजुर,
अनि साँच्चै यो किरिङलाई चाहिँ कति पर्ने हो यो सानोलाई चाहिँ?
यो किरिङलाई 60, यो 60 रुपियाँको हो।
60। अनि अर्को सानो त्यो डललाई?
यसलाई 100 रुपियाँको बेच्छु।
ए अनि यो चाहिँ यतापट्टिको ब्याग,
यो 250मा बेच्छु, यो 150मा बेच्छु, यो 100 150मा बेच्छु, यो हात्ती 400मा बेच्छु।
यो हात्तीहरू, हात्ती चाहिँ? ए अनि अर्को त्यो
यो कति हो टिमेट
टिमेटो त्यो 120।
ए 120मा है।
120।
अनि यो चाहिँ के हो यो?
यो जरायो सर,
जरा हो 300 बेच्छ।
अनि जरा तलको यो चाहिँ?
यो क्याट हाउस सर, यो बिरालो
क्याट
क्याट हाउस
बस्ने।
हाउस हो,
बिरालो बस्ने है, कति राम्रो।
हजुर, बिरालो बस्ने।
क्याट हाउस हो।
यो चाहिँ अब पानको पातहरू भइहाल्यो होइन सर, पुछार।
ए यति राम्रो बनाउनुहुन्छ है हजुरहरूले।
हजुर,
यो सिप कहाँबाट सिक्नुभयो त हजुरहरूले?
यो सिप चाहिँ हामीलाई यहीँबाट नै सिकेको सर, हामी हजुर सरबाट सिकेको।
यतैबाट है, सरबाटै सिक्नुभयो हो? ए